नमस्कार, हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा रहनेछ मंसिर महिनामा लक्की ड्र चिट्टालाई प्राप्ति गर्न सक्ने शुभ राशिहरू, यानि उनीहरूलाई एकदमै बेनिफिट प्राप्ति हुनेछ यो क्षेत्रबाट। कुन कुन राशिहरू हुन् त सज्जनवृन्द? पहिलो राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूका लागि पनि बम्पर उपहार, विशेष गरिकन भनेको लक्की ड्र चिट्टा जस्ता कार्यहरूमा हजुरहरूका लागि सफलता कारक रहनेछ सज्जनवृन्द। विशेष गरी कन्या राशि हुने व्यक्तित्वहरूका लागि हर क्षेत्रमा सफलता रहनेछ। अझ विशेष गरिकन भनेको लक्की ड्र चिट्टा जस्ता कार्यहरूमा अत्याधिक मात्रामा सफलता रहनेछ। अर्को राशि रहेको छ, अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ मेष राशि। छ दर्शकवृन्द, अति नै सोच विचार गरिकन लक्की ड्र चिट्टा लिँदाखेरि हजुरहरूले सावधान रहिकन विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ अति नै सफलताकारक रहेको छ। हजुरहरूले पनि लक्की ड्र चिट्टामा यदि लिन चाहने व्यक्तित्वहरूले लिन सक्नुहुनेछ, हजुरहरूका लागि पनि शुभ रहनेछ, विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि पनि विशेष गरिकन भनेको लक्की ड्र चिट्ठा जस्ता कुराहरूले पनि अत्याधिक मात्रामा दिनेछ मंसिर महिनामा। हजुरहरूले यस महिनामा विशेष गरिकन भनेको चिट्ठा क्षेत्र, लगानी क्षेत्र, हर क्षेत्रहरूबाट सफलता प्राप्ति सहज र सरल ढङ्गले गर्न सक्नुहुनेछ। अत्याधिक मात्रामा फलित रहनेछ। विशेष गरिकन मकर राशि हुने व्यक्तित्वहरूका लागि पनि यता शनिको कृपा पनि रहनेछ सज्जनवृन्द हजुरहरूका लागि। विशेष गरिकन भनेको त्यसपछिबाट भनेको शनिको शुभ आशीर्वाद हजुरहरूका लागि रहनेछ। अझै शुभ आशीर्वाद प्राप्ति होस्, कार्यमा सिद्धता होस्, बाधाहरू नआउन्, बाधाहरू हटेर जाउन्, व्यवधानहरू हटेर जाउन्, ऋण रोग शत्रुले छोडोस् भन्नका लागि हजुरहरूले शनिबारको दिनमा शुद्ध भोजनहरू गर्ने, शनिको आराधना गर्ने, त्यसपछिबाट शनिदेवका निमित्तमा केही न केही चिज सानो भए पनि दान गरेका खण्डमा अति नै मात्रामा सफलता प्राप्ति गर्न सकिनेछ लक्की ड्र चिट्ठा बम्परमा सज्जनवृन्द। अर्को राशि रहेको छ विशेष गरिकन भनेको सफलताका बावजुद पनि अत्याधिक मात्रामा सफलता प्राप्त गर्न सफल हुनेछ। लक्की ड्र चिट्टादेखि लिएर हर क्षेत्रमा विजय प्राप्त गर्न सक्ने राशि रहेको छ सज्जनवृन्द, जसलाई मिल्दैछ अहिलेसम्मकै ठुलो सफलता, विशेष गरिकन भनेको कर्कट राशि। लक्की ड्र चिट्ठाहरूमा विशेष गरिकन बम्पर उपहारहरूमा अत्याधिक मात्रामा सफलता प्राप्ति गर्ने राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि पनि विशेष रूपमा यस्ता प्रकारका कुराहरूले अत्याधिक मात्रामा सफल बनाउनेछ हजुरहरूका लागि। विशेष गरिकन भनेको जसले लक्की ड्र चिट्ठा जस्ता कुराहरूमा लागि पर्नुभएको छ, सफलता प्राप्ति गर्न सक्नुभएको छैन भनेपछि हजुरहरूका लागि पनि शुभ स्थिति रहेको छ। विशेष गरिकन भनेको ग्रह गोचरको आशीर्वाद हजुरहरूका लागि रहनेछ, विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि पनि। अरू दुई थप राशि छन् सज्जनवृन्द, ती दुई थप राशिहरूमा चाहिँ विशेष गरिकन भनेको अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि पनि अति नै राम्रो माहौल बन्न जानेछ, राम्रो स्थिति रहनेछ सज्जनवृन्द। विशेष गरिकन भनेको जति पनि तुला राशि हुने व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि पनि अत्याधिक मात्रामा सफलता कारक बन्नेछ, सफलताको सूचक प्राप्ति हुनेछ र गरिएका कार्यहरूबाट पनि सफलता मिल्नेछ, विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ। र त्यसपछि चाहिँ विशेष गरिकन भनेको जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि मान, प्रतिष्ठा, इज्जतदेखि लिएर हर प्रकारमा सफलतै सफलताको योगदान रहनेछ, आनन्दताको माहौल रहनेछ, सुख शान्तिको अभिवृद्धि रहनेछ, धनको कृपा रहनेछ। विशेष गरिकन तुला राशि हुने व्यक्तित्वहरूका लागि पनि मान, प्रतिष्ठा, इज्जत जस्ता कुराहरूमा विशेष रूपमा ख्याल राखिकन अगाडि बढ्नुपर्नेछ र लक्की ड्र चिट्ठा जस्ता कुराहरूबाट मनज्ञ रूपमा नाफा कमाउन सकिनेछ। विशेष गरिकन भनेको तुला राशि हुने व्यक्तित्वहरूका लागि विलासिताको जीवन पनि प्राप्ति हुनेछ र साथमा सुखको अभिवृद्धि हुनेछ, घरमा सुख शान्ति अभिवृद्धि पनि हुनेछ र धनको मनज्ञ रूपमा बेनिफिट पनि प्राप्ति गर्न सकिनेछ। आर्थिक क्षेत्रमा गरिएका लगानीहरूबाट पनि विशेष गरिकन तुला राशि हुने व्यक्तित्वहरूका लागि अत्याधिक मात्रामा सफलता कारक रहेको छ। अर्को राशि रहेको छ विशेष गरिकन लक्की ड्र चिट्ठा बम्पर उपहार जस्ता कुराहरूमा अत्याधिक मात्रामा सफलता प्राप्त गर्ने राशि रहेको छ सज्जनवृन्द। विशेष गरिकन भनेको जसलाई मिल्दैछ अहिलेसम्मकै ठुलो सफलता, त्यो राशि रहेको छ धनु राशि।
तर अत्यन्त सावधान रहिकन बोल्दाखेरि बाणीमा विचार पुर्याइकन अगाडि बढेका खण्डमा बम्पर उपहार जस्ता कुराहरूमा पनि सफलता प्राप्ति हुनेछ। लक्की ड्र चिट्ठाहरू र सुख शान्तिको अनुभूति पनि यस महिनामा हजुरहरूका लागि रहनेछ। विशेष गरिकन धनु राशि हुने व्यक्तित्वहरूका लागि अत्यधिक मात्रामा लाभ प्राप्ति गर्नेछन् र विजय पनि प्राप्ति गर्नेछन्। कोर्ट कचहरी मुद्दा मामिला जस्ता कुराहरूमा धेरै समयदेखि, लामो समयदेखि हजुरहरूले निकै कष्ट भोगिराख्नु भएको थियो भनेपछि यस मंसिर महिनामा हजुरहरूको शुभ चाल ग्रहको शुभ कृपा शुभ आशीर्वादले गर्दाखेरि हजुरहरूलाई सफलता सहज सरल ढङ्गले रहँदै जानेछ। सज्जनवीर, विशेष गरिकन पारिवारिक क्षेत्रमा कसैसँग झै झगडा रहेको थियो भनेपछि, पैतृक सम्पत्तिका नाममा विवाद उत्पन्न भइराखेको थियो भनेपछि त्यसबाट पनि हजुरहरूको विजय सहज ढङ्गले रहनेछ। जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ, मान सम्मान इज्जतमा कमी हुने छैन। हर क्षेत्रमा गरिएका कार्यबाट सफलता प्राप्ति हुनेछ। विशेष गरिकन धनु राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरेर भनेको लक्की ड्र चिट्टा, सेयर मार्केट जस्ता मार्केटिङ जस्ता कुराहरूमा हजुरहरूका लागि अति नै राम्रो रहनेछ। यो मंसिर महिनामा अति नै सफलताकारक रहनेछ, विजयको सुनिश्चितता रहनेछ। कोर्ट कचहरी मुद्दा मामिलामा फसिराख्नु भएको थियो भनेपछि जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि पनि सफलताकारक बन्नेछ। ऋण रोग शत्रु बाधा भयहरू चुर चुर भइकन हटेर जानेछन् र सफलता पनि हजुरको शिखरमा पुग्नेछ, सफलताकारक रहनेछ। कुनै पनि कार्य गर्दाखेरि सेल्फ रियलाइजेसन यानि अरूको विश्वास नगरिकन आफैले कन्फिडेन्स पावरलाई वृद्धि गरिकन आफैले महसुस गरिकन अगाडि बढेका खण्डमा कुनै पनि कार्यमा नितान्त रूपमा बिलेभर्स यानि कडा मेहनत गरिकन अगाडि बढेका खण्डमा माइन्डदेखि लिएर आफ्नो माइन्डले अत्याधिक मात्रामा राइट वेलाई समातेर अगाडि बढ्ने कोसिस गर्नुहोला हर सम्भवले। विशेष गरिकन धनु राशिका व्यक्तित्वहरूले हजुरहरूका लागि अति नै सफलताकारक रहनेछ, विजयकारक रहनेछ, लाभकारक रहनेछ, उन्नतिकारक रहनेछ। जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि शुभकारक रहनेछ। विशेष गरिकन मंसिर महिना सज्जन धनु राशिकै व्यक्तित्वहरूको कुरा गर्दाखेरि विशेष गरिकन भनेको केही पारिवारिक रूपमा खटपटको स्थिति रहन सक्छ र लामो दूरीको यात्रा गर्दाखेरि अति नै सावधान रहनुहोला। जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ, मान सम्मानको अपेक्षा राख्ने व्यक्तित्वहरूले चाहिँ कसैसँग पनि तितो बाणीमा तीक्ष्ण धारिलो कुरा चाहिँ नगर्नुहोला। यसबाट जोगिने कोसिस भरपुर मात्रामा गर्नुहोला। आफ्नो बाणीलाई सन्तुलनमा राखिकन अगाडि बढेका खण्डमा धनु राशि हुने व्यक्तित्वहरूका लागि पनि लाभकारी बन्नेछ, सफलताकारक बन्नेछ। आँटेका ताकेका कार्यहरूमा पनि भरपुर मात्रामा सफलताकारक रहनेछ, विशेष गरिकन धनु राशिका व्यक्तित्वहरूका लागि पनि। त दर्शकवृन्द, यो त थियो विशेष गरिकन मंसिर महिनामा बम्पर उपहार लक्की ड्र चिट्ठा काट्ने व्यक्तित्वहरूका लागि कस्तो स्थिति रहला त। देश तथा विदेशमा रहनुहुने समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै हजुरहरूको सफलताको कामना गर्दै राष्ट्रदेव पशुपतिनाथसँग त सज्जनबिन हजुरहरूलाई कुनै चिना हेर्नु छ, टिप्पणी हेर्नु छ, आफ्नो ग्रह गोचरको विषयमा जान्नु छ भनेपछि हजुरहरूले आफ्नो सही समय, डेट अफ बर्थ यानि जन्म समय, जन्म टाइम, विशेष गरिकन भनेको जन्म समय हजुरले जन्म स्थान हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र जय भोलेनाथ हर हर महादेव भनिकन कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर पनि त्यहाँ छ, कृपया हजुरहरूले सिधै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्, कुलपितृ इष्टदेवताको आशीर्वाद सदैव रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। हर हर महादेव।